कमल कटलको तर्फबाट news99np.com स्वागत छ। आज विशेष गरेर इटहरी उपमहानगरपालिका वार्ड नम्बर 11बाट नवनिर्मित वैशाख 30बाट चाहिँ नवनिर्मित केसब प्रसाद कोइराला सर हुनुहुन्छ। विशेष गरेर अबका दिनहरूमा नवनिर्मित वडाध्यक्षज्यूहरूले चाहिँ शिक्षा, स्वास्थ्य, यातायात, गरिब दुखी असहाय र अब आउने भइपरि आउने समस्यालाई चाहिँ कस्तो तवरबाट चाहिँ कस्ता योजना र एजेन्डा लिएर चाहिँ अगाडि बढ्नुहुन्छ भन्ने कुरा हामीहरूले चाहिँ तपाईँहरूमा चाहिँ जानकारी गराउन गइरहेछौँ। स्वागत छ केसब प्रसाद कोइराला सर।
धन्यवाद, नमस्कार।
विशेष गरेर अबको दिनहरूमा चाहिँ 5 वर्षको कार्यकालमा शिक्षा, स्वास्थ्य, यातायात र गरिब दुखी असहाय र सुकुम्बासीदेखि लिएर यी विभिन्न किसिमका बाढी पीडितदेखि लिएर यी सम्पूर्णलाई अबका दिनमा कसरी अगाडि बढ्नुहुन्छ सर हजुर?
अबका दिनमा चाहिँ म भनेको चाहिँ अति अहिले मेरो वडामा भनेको अहिले हामी चाहिँ यो डुबानबाट चाहिँ अति पीडित छन् हाम्रा वडावासीहरू। पहिलो प्राथमिकता अहिले मेरो तुरुन्त गर्ने भनेको चाहिँ यो ट्याङ्रा खोला सेरे बाँध भन्छ, यो चाहिँ अहिले इटहरीदेखि नै चाहिँ त्यहाँको भेल आएर चाहिँ हाम्रो प्रत्येक वर्ष पानी पर्ने बित्तिकै हाम्रा वडावासीहरूलाई चाहिँ एकदम चिन्ताको विषय हुन्छ। पहिलो प्राथमिकता भनेको मेरो अब अहिले सुरुमा गर्ने भनेको ट्याङ्रा खोला यो सेरे बाँधलाई चाहिँ व्यवस्थित सरसफाइ गरेर चाहिँ यो पानीको निकास इटहरी 10 नम्बरदेखि नै डाइभर्ट गर्ने नगरसँग समन्वय गरेर अब म एक्लै वडाले मात्रै अलिकति सम्भव नभएको ठुलो योजना भएको हुँदाखेरि नगर 10 नम्बर वडा 12 नम्बर वडा सँग समन्वय गरी र सिँचाइ डिभिजन कार्यालयसँग पनि चाहिँ समन्वय गरेर चाहिँ हामी पहिलो प्राथमिकता चाहिँ भनेको डुबानबाट जनतालाई मुक्त गराउने योजना छ। र अब स्वास्थ्य सम्बन्धी भन्दा अहिले भर्खरै हाम्रो नवनिर्मित सामुदायिक आधारभूत स्वास्थ्य चौकी स्थापना भएको छ। त्यसमा भनेका अहिले सबै सामग्रीहरूदेखि लिएर सबै सेवा पूर्ण रूपले चाहिँ राम्रो सञ्चालन भइरहेको छैन। एउटा 2जना 3जना चाहिँ कर्मचारी खटाइदिएका छन्। त्यहाँ एउटा चाहिँ अब बिमारी जाँच्न आउँदाखेरि सिटामोल पनि छैन भन्ने चाहिँ मैले सुन्नमा आएको छ। अहिले भर्खर मैले चाहिँ पदभार गरेको हुनाले अब सबै कुराहरू मैले हेर्न भ्याएको छैन। अब म चाहिँ अब दिनरात अब चाहिँ 12 घन्टा खटेर चाहिँ सबै समस्याहरूलाई चाहिँ अब जनताका समस्याहरूलाई घर घर टोल टोलमा गएर चाहिँ म अब बुझेर सब जनताका चाहिँ इच्छा आकाङ्क्षाहरूलाई चाहिँ पुरा गर्नेछु र समुन्नत वडा बनाउने चाहिँ मेरो लक्ष्य रहेको छ। र स्वास्थ्य शिक्षामा भनेको चाहिँ एउटा हाम्रो 11 नम्बर वार्डमा एउटा चाहिँ 5 क्लाससम्मको एउटा भानु आधारभूत विद्यालय रहेको छ। त्यसमा चाहिँ एउटा भवनहरूदेखि लिएर कुनै पनि व्यवस्थित नभएको एकदम चाहिँ जीर्ण अवस्थाको रहेको हुँदाखेरि नयाँ भवन निर्माण गरी अब आउने वर्षहरूमा चाहिँ नेपाली अङ्ग्रेजी माध्यमबाट जनताका गरिब जनताका छोराछोरीहरूलाई चाहिँ बोर्डिङको स्तरमा चाहिँ लगेर स्तर जस्तो उन्नति गराएर चाहिँ बोर्डिङमा नपठाएर यही हाम्रो सामुदायिक स्कुलमा पढाउने चाहिँ आकर्षण गर्ने चाहिँ व्यवस्था चाहिँ मिलाउने मेरो योजना रहेको छ। पहिलो नम्बरमा भवन निर्माण गराउने, भवन निर्माण गरेर चाहिँ अव्यवस्थित तरिकाले अहिले बनेको छ भवन बा अहिले बनेको चाहिँ अलिक थोरै ऐलानी जग्गामा छ त्यो जग्गा स्कुल पनि त्यो अहिले बाटोमा पर्छ, भवनहरू पनि नक्साको बाटोमा पर्छ। त्यो नक्सामा परेको बाटोमा परेको भवनलाई चाहिँ बाटोमा नपर्ने गरी पूर्व साइडमा चाहिँ भवन बनाएर र अनि त्यसलाई चाहिँ जुन पुराना भवनहरूलाई चाहिँ अब कुनै टेन्डर प्रक्रियाबाट हुन्छ के गरेर चाहिँ त्यसलाई चाहिँ खाली गराएर व्यवस्थित पहिलो नम्बरमा भनेको भवन र कम्पाउन्ड नै चाहिन्छ त्यो बनाउने अनि चाहिँ अङ्ग्रेजी नेपाली माध्यमबाट चाहिँ स्कुल सञ्चालन गर्ने अनि गरिब के अरे चाहिँ हाम्रा चाहिँ जनताका छोराछोरीहरू अहिले दैनिक गरी खाने जेला मजदुरी गरी खाने वर्गका चाहिँ छोराछोरीहरू मात्रै चाहिँ अहिले खास पढ्ने भएको हुनाले उहाँहरूको चाहिँ अब बोर्डिङ स्कुलहरूमा पढाउन सक्ने चाहिँ क्षमता नभएकोले चाहिँ सीमित व्यक्ति विद्यार्थीहरू मात्रै रहेकोले गरिब विपन्न दलितका छोराछोरीहरूलाई स्वास्थ्य के अरे यो शैक्षिक सामग्री पोसाकको व्यवस्था गर्ने, अब कम्प्युटर को चाहिँ माध्यमबाट चाहिँ कम्प्युटर शिक्षा पनि दिलाउने, यिनै चाहिँ मेरो चाहिँ के अरे चाहिँ शिक्षा सम्बन्धी लक्ष्य रहेको छ।
जस्तो केसब प्रसाद कोइरालाज्यू, जस्तो अबका दिनहरूमा इटहरी उपमहानगरपालिका धनी त्यत्तिकै छन्, त्यसभित्र च्यापिएर कुनामा रहेका गरिब दुखी असहाय र सुकुम्बासीहरू ती व्यक्तिहरूलाई अबको लागि बाँस गाँस कपास र शिक्षा स्वास्थ्य तिनीहरूको लागि चाहिँ कस्तो किसिमको चाहिँ योजनाहरू वडाबाट चाहिँ तपाईँहरूले चाहिँ लिएर आउनुहुन्छ भन्ने कुरा जानकारी गरिदिनुहोस् न।
सुकुम्बासीहरू त अब चाहिँ हाम्रो वडामा छन्, सुकुम्बासीहरू बस्ती छन्। अब धेरै अब हाम्रो चाहिँ अलिकति ऐलानी जग्गाहरू प्रति जग्गाहरू पनि त्यति मात्रामा हाम्रो वडामा चाहिँ छैनन्। अब छन् अलिकति खोला साइड बुढी खोलाको छेउ किनारामा चाहिँ छन्। त्यहाँ अब अहिले बहुजातीय सङ्ग्रहालय पनि एउटा चाहिँ ठुलो बहुवर्षीय योजना अन्तर्गत भवन बन्दैछन्। अब चाहिँ हाम्रो त्यहाँ अरू अरू चाहिँ भवनहरू पनि बन्ने क्रममा छन्। र अब सुकुम्बासी बस्तीहरू अलिकति हाम्रो खोलाको डिलमा चाहिँ एउटा बुढी खोला, बुढी गङ्गा भन्छ, हाम्रो बुढी खोलाको छेउमा चाहिँ अलि बढी मात्रामा चाहिँ त्यो खोला जग्गाको किनारामा चाहिँ बसोबास गरिराख्नु भएको छ। अनि अरू जग्गाहरू अब कोही अब सिँचाइका जग्गामा बस्नुभएका छ। अब त्यो सिँचाइको जग्गा भनेको चाहिँ आज छ भोलि कुनै बेला पनि सिँचाइले आफ्नो अधिकरण गर्छ, हटाउँछ। अनि अहिले जुन पुराना चाहिँ डगरहरू चाहिँ ठुला ठुला डगर भएका चाहिँ त्यही साइडमा चाहिँ अव्यवस्थित तरिकाले चाहिँ अब सुकुम्बासी अब बसेका छन्। अब त्यसलाई व्यवस्थित गर्नको लागि नगर प्रदेश केन्द्रको सहकार्यमा चाहिँ अब विशेष हामीले चाहिँ अब हाम्रो वडामा या कुनै वडामा चाहिँ कसरी हुन्छ चाहिँ त्यो नगर प्रदेश केन्द्र सरकारको सहकार्यमा चाहिँ विशेष पहल गरेर चाहिँ उहाँहरूलाई व्यवस्था गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
जस्तो केशव प्रसाद कोइरालाज्यू, अब यो वैशाख 30 को निर्वाचनमा चाहिँ तपाईँसँगै त्यस्ता 5-6 जना कम्पिटिसनहरू थिए, तर जनताले तपाईँलाई चाहिँ केशव प्रसाद कोइरालाज्यूलाई चाहिँ अत्याधिक भोट दिएर जिताउनुको कारण के हो? के त्यस्तो तपाईँमा योजना, लक्ष्य, एजेन्डा छन् र जनताले तपाईँलाई रुचाए, भोट दिए, अरूलाई किन हराए सर?
मलाई जिताउनु पर्नेमा चाहिँ भनेको जनताहरूको चाहिँ विशेष भनेको चाहिँ म खुल्ला हृदयले कसैको जातिवाद पाती कुनै धर्म लिङ्गमा नहेरी म निस्वार्थ किसिमले चाहिँ सबै जनताका चाहिँ काम समस्याहरूलाई सहजतापूर्वक मैले चाहिँ निष्पक्ष तरिकाले गर्ने र मैले अरू बेला बाढी पहिरो गएको बेला, बाढी डुबान परेका बेला, कोभिडका बेलामा चाहिँ आपत परेका जनताहरूको लागि चाहिँ मैले चाहिँ म वडा सदस्य भएर चाहिँ 5 वर्ष कार्यकाल गर्दै गर्दाखेरि मैले चाहिँ सबै जनताहरूका घर घरमा गएर सबैका समस्याहरूलाई बुझेर एकदम निस्वार्थ भावनाले चाहिँ मैले चाहिँ काम गरेको र अब पनि केशव कोइरालाले नै हाम्रो वडाको विकास निर्माण गर्न सक्छ र केशव कोइराला नै हाम्रो लागि एकदम योग्य मान्छे हो, उहाँले नै चाहिँ हाम्रो समस्याहरू समाधान गर्न सक्नुहुन्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ एकदम विश्वास भएर चाहिँ मलाई चाहिँ आफ्नो अमूल्य मत दिएर चाहिँ विजय गराउनु भएको छ। उहाँहरूका इच्छा आकाङ्क्षाहरूलाई म एकदम हृदयमा राखेर एकदम सम्मान गरेर चाहिँ उहाँहरूको चाहिँ म उहाँहरूको प्रति 5 वर्ष एकदम म खटेर चाहिँ उहाँहरूका चाहिँ समस्या समाधान गर्ने चाहिँ मैले अठोट लिएको छु। त्यही मैले नै समस्या समाधान गर्न सक्छु सबै कुराहरूमा चाहिँ लेखी भनौँ वडा नगर प्रदेश केन्द्रसम्म केही आफ्ना पहल गरेर चाहिँ हाम्रा सुकुम्बासी समस्याहरूदेखि लिएर डुबानका समस्याहरूदेखि लिएर बाटाघाटाहरू चाहिँ अब अहिले पनि हाम्रो भित्री वडा चाहिँ भएको हुनाले अहिले तुरन्त केही मात्रामा मात्रै चाहिँ हाम्रो पिच भएको छ। यो पनि हाम्रा चाहिँ पहिलेका नगर अध्यक्ष प्रमुख हाम्रा द्वारिकलाल चौधरीज्यूको चाहिँ एकदम विशेष पहलले चाहिँ उहाँको पहल लिएर चाहिँ हाम्रो पनि एउटा चाहिँ पहलबाट चाहिँ अलिकति केही बहुवर्षीय योजनाबाट चाहिँ कालोपत्रे भएका छन्। नभएदेखि अरू धेरै बाटाहरू हाम्रा चाहिँ अहिले पनि धुलामे हिलामे नै अवस्थामा छन्। तिनलाई व्यवस्थित गर्ने र पिच भइसकेका बाटाहरूमा ड्रेन छैनन्, पिच चाहिँ भयो, पानीको निकास छैन, पानी पर्दाखेरि सबै जनताका घरमा पस्छन्। त्यसलाई अब ड्रेन बनाउँछु, अब आवश्यकता अनुसार भएको ठाउँमा चाहिँ कलभर्ट निर्माण गर्छु, पुल बनाउँछु। अनि अब के आवश्यक छ, अब साना बाटा छन् गिट्टी हाल्छु, व्यवस्थित गर्छु, ड्रेन प्रोटेक्सन वाल नभएका बाटाहरूमा ड्रेन बनाउँछु, पानीको निकास गराउँछु, प्रोटेक्सन वाल लाउने ठाउँमा प्रोटेक्सन वाल लगाएर गिट्टी हालेर चाहिँ एउटा चाहिँ उच्च स्तरीय ग्राभेल गराउँछु। अनि यस्तै यस्तै किसिमका चाहिँ अब कृषि सम्बन्धीका भए बिउ बिजनकादेखि लाई अब हाम्रा किसानहरूले पाइराख्नु भएको छैन, अनुदानमा पाउनेहरूले अरू अरू कहाँ कहाँ चाहिँ कसै अरूको कहीँको चाहिँ आफ्नो चाहिँ एउटा चाहिँ फ्याक्ट्रीहरू चाहिँ देखाएर पनि के कृषि अनुदान खाइरहेछ भन्ने मैले बुझ्नमा आएको छ। तर हाम्रा वास्तविक किसानहरूले चाहिँ ती पाउनुपर्ने नेपाल सरकारले चाहिँ दिएका चाहिँ ती सुविधाहरू हाम्रो किसानहरूले पाइरहेको अवस्था छ नरहेकोले त्यसमा पनि अब विशेष पहल गरी कृषिलाई कृषि सम्बन्धी सामग्रीहरू भए जस्तो बोरिङ, डिप बोरिङहरू भए, बिउ बिजन, मल खादहरू सहज र सहज तरिकाले चाहिँ जनताहरूलाई उपलब्ध गराएर चाहिँ एउटा कृषिमा आत्मनिर्भर बनाउने चाहिँ काममा म विशेष पहल गर्नेछु। र अन्य कामहरू अब जस्तो एउटा हाम्रो पुल छोटी एउटा चाहिँ मूल नहरमा चाहिँ हाम्रो वीरनारायण मार्ग र यता जुन दक्षिण टोल एउटा चाहिँ हाम्रो सङ्गम टोल जोड्ने र बाटो छ, पिच भइसकेको छ, तर त्यसमा अति आवश्यक आवत जावत गर्नलाई चाहिँ एउटा झोलुङ्गे पुल पहिले परेको थियो। कोभिडको कारणले गर्दाखेरि त्यो समयमा चाहिँ त्यो सम्पन्न नभएको कारणले त्यो पैसा पनि सायद फ्रिज गयो होला। अब वडा सदस्य म थिएँ, अब वडा कमिटी गठन के अरे चाहिँ उपभोक्ता कमिटी पनि गठन गरेको थियो, तर कोभिडको कारणले अब काम हुन नसकेर त फ्रिज गयो। प्रदेश सरकारबाट परेको थियो। अब अहिले पनि विशेष जनताको चाहिँ अहिले हाम्रा चाहिँ जनप्रतिनिधि, मेयर, उपमेयरहरू जो आउँदाखेरि पनि एउटा चाहिँ भुसकलुवावासी र यो चाहिँ सङ्गम टोल, लिम्बू टोलवासीहरूको चाहिँ एउटा मुख्य माग रहेको छ चाहिँ यो नहरमा चाहिँ एउटा चाहिँ हाम्रो आवत जावत गर्नको लागि चाहिँ पुल, फलामे पुल चाहिएको छ। त्यसको लागि पनि अब नगर प्रदेशसँग चाहिँ एकदम समन्वय गरेर चाहिँ त्यसलाई 5 वर्षभित्र चाहिँ तयार गर्ने चाहिँ मेरो लक्ष्य रहेको छ।
केसब प्रसाद कोइराला सर, अब तपाईँले अहिलेसम्म बोलेको एउटा कुरा चाहिँ मलाई अत्यन्तै, जो स्वास्थ्य चौकीभित्र चाहिँ एउटा मेडिसिन छैन भन्नुभयो, यो कुरा जुन तपाईँले वडाध्यक्ष भएर उठाउनु भएको छ, यो पक्कै पनि जनताको चाहना, इच्छा र उहाँहरूको एउटा मार्कालाई तपाईँले चाहिँ जुन एउटा शब्दमा बोलिदिनु भएको छ, यो एकदमै जनताले रुचाउने मात्रै होइन, यो पुरै देशभरिको समस्या छ र यो समस्यालाई तपाईँले अबका दिनमा चाहिँ एकदमै कठोर भएर यसलाई चाहिँ जनतालाई चाहिँ प्रत्यक्ष रूपमा लाभ गराउनुहुन्छ भन्ने आशा भरोसाका साथ र तपाईँले अहिले जति पनि भनेका कुराहरू अत्यन्तै उत्कृष्ट र सान्दर्भिक छन् भन्दै अहिलेलाई म बिदा चाहन्छु। हस् हजुर, धन्यवाद।
धन्यवाद, नमस्कार। मलाई पनि दुई शब्द बोल्न दिएर चाहिँ मेरो सम्पूर्ण चाहिँ जनताहरूसम्म सबैतिर पुर्याइदिनु भएकोमा तपाईँ मिडियाकर्मीहरूलाई पनि धेरै धेरै धन्यवाद।
हस् हजुर, thank you very much आफ्नो कुराहरू अमूल्य समय हामीलाई दिनुभएकोमा।